को सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरेर सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएकोले नगरपालिकाको तर्फबाट, नगर परिवारको तर्फबाट उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको संविधान 2072, स्थानीय शासन सञ्चालन ऐन 2074 र विभिन्न कानुनको मातहतमा रहेर वर्तमान चामुण्डाबिन्द्रासैनी नगरपालिकाको स्थानीय सरकार नगरवासीको समुन्नतिको निमित्त अहोरात्र लागि परेको छ। समुन्नति या समृद्धि भन्ने विषय एकल प्रयासबाट मात्रै आर्जित हुने विषय होइन। चामुण्डाबिन्द्रासैनी नगरपालिकामा क्रियाशील सबै राजनीतिक दल, सरोकारवाला सबै पक्षहरूको जागरुकता, जनप्रतिनिधि र कर्मचारी साथीहरूको आपसी सद्भाव, समन्वय र साझे सहयोगबाट नगरवासी र नगरपालिकाको समुन्नति, समृद्धि हामी हासिल गर्न सक्छौँ, जसको फलस्वरूप यो आर्थिक वर्षमा नगरपालिकाका गरेका कामको विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँहरूको माझ राखिसक्नु भएको छ। र यो सार्वजनिक सुनवाईमा प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विभिन्न शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, विषयगत शाखामा काम गर्ने कर्मचारी साथीहरूलाई पनि जनप्रतिनिधिहरू सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छु कि नगरको समुन्नतिको निमित्त हामीले तय गरेका नीति, विधि र सङ्घीय सरकारको नियमको मातहतमा रहेर, कानुनको परिधिभित्र रहेर कामलाई कार्यकुशलतापूर्वक सम्पन्न गर्नुभएकोमा नगरका सम्पूर्ण कर्मचारी साथीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। प्रश्नतिर जाँदै गर्दा हाम्रो गोपाल कार्कीज्यूले जो जिज्ञासा राख्नु भएको छ, सायद यो कुँडा धारा खानेपानी र बाटोको विषयमा होला भन्ने लाग्छ। त्यो बाटो विगतमा बनिसकेको बाटो हो। अहिले बर्सातको समयमा शिवदास स्मृति मार्ग हाम्रो समपूरक प्रदेश समपूरक योजनाबाट त्यो बाटो ग्राभलिङको प्रक्रियामा अगाडि बढेको र त्यसबाट अहिले बर्सातको कारणले भलहरू गएर सायद त्यो बिग्रेको होला। आगामी नगरसभाबाट त्यो बाटोको विषयमा र त्यो खानेपानीको विषयमा हामी सबै सामूहिक एउटा प्रयत्नबाट, प्रयासबाट त्यसलाई चाहिँ मर्मत सम्भार र पुनः पहिलाको अवस्थामा ल्याउने हामी प्रण गर्दछौँ र यहाँहरूको पनि उत्तिकै सहयोग सद्भाव चाहिँ रहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। दोस्रो कुरा देवबहादुर नेपालीजीले सोध्नु भएको कुरा छ। अब यो धन्यवादको कुरातिर जानुभन्दा यो पातीकाल्ना कान्छावाडा सडक जो अत्यन्त अप्ठ्यारो परिस्थिति थियो त्यसको ट्र्याक ओपन भएको छ र बिचमा ट्र्याक ओपन हुँदै गर्दा पनि ग्रेडको समस्या भएको छ। तलतिरको भाग अत्यन्त भिरालो भएकोले त्यो भागलाई मात्रै हामीले कमसेकम एउटा स्तर उन्नतितर्फ लिन सक्यौँ भने यातायातको सुविधा सहजै प्राप्त हुनेछ। त्यतातिर नगरपालिकाको ध्यान केन्द्रित हुनेछ। अब लिफ्टिङ खानेपानीको विषयमा त्यो बलान, गौडा बजार लगायतको जुन बस्तीहरू छ त्यहाँ लिफ्टिङको भन्दा पनि मजुवा खानेपानीको विषय म पछि पनि जोडिनेछु यो विषयमा। धाराहरूको विषयहरू अगाडि बढेको हुनाले लिफ्टिङ नगरपालिका आफैले पनि निर्माण गर्न नसक्ने परिस्थिति, तर लिफ्टिङको निर्माणको निमित्त प्रदेश सरकार र सङ्घीय सरकारसँग योजना तर्जुमामा हामीले अगाडि बढिसकेको कार्यपालिकाले निर्णय गरिसकेको कुरा जानकारी गराउँछु भने गरिबसँग विश्वेश्वर कार्यक्रममा उहाँले जनाउनु भएको आपत्तिप्रति म नगर परिवारको तर्फबाट उहाँप्रति आपत्ति व्यक्त गर्दछु। यो किन गरिबसँग विश्वेश्वर कार्यक्रमको एउटा कार्यविधि छ, त्यो कार्यविधिको मातहत रहेर नगरपालिकाले चामुण्डाबिन्द्रासैनी नगरपालिकाको जम्बुकाँध, साबिकको जम्बुकाँध, हालको चाहिँ 5 र 6 नम्बर वडामा विगत 4 वर्षदेखि यी कार्यक्रमहरू गर्दै आइरहेको छ, जहाँ दलित दाजुभाइहरूको जीवन उत्थानको लागि उहाँहरूको रोजाइ अनुसार हामीले अगाडि बढेको हो। 5 नम्बर वडामा पनि भएको छ, 6 नम्बर वडामा पनि भएको छ र अहिले यो वर्ष चाहिँ 82 83 6 नम्बर वडाको उमा गाउँ भन्ने गरिन्छ, त्यहाँको करिब 15-16 जना दाजुभाइहरूलाई बाख्रा वितरणको कार्यक्रम छ। कार्यक्रममा ठुलो बजेट पनि छैन, 2.5-3 लाख, 2-2.5 लाखको बजेट हो, त त्यो भएको छ। बरु देवबहादुरजीले अझै सच्चिने, आज त सच्चिनु भयो कि जस्तो लाग्यो, धन्यवाद दिन चाहन्छु। उहाँको 2078 को गरिबसँग विश्वेश्वर कार्यक्रमको विवाद आजको मितिसम्म ताजा छ, स्पष्ट छ। तपाईँले गर्नुभएको कामको, ल्याउनु भएको बाख्राको फर्मको साउजी अहिले पनि नगरपालिकाको टाउको दुखाइको विषय भएको छ। देवबहादुर नेपालीजीलाई सुर्दिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बहादुर नेपालीजीले जो आफ्नो प्रश्नहरू गर्नुभएको छ, उहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले व्यवस्था गरे अनुसार निर्वाचन हुने गर्दछ। निर्वाचनमा सक्रिय क्रियाशील राजनीतिक दलले आफआफ्ना उम्मेद्वारहरू निर्वाचनमा पठाउने गर्छ। निर्वाचनमा जाँदै गर्दा अरूको भन्दा सङ्ख्यात्मक हिसाबले बढी मत प्राप्त गर्ने व्यक्ति नगर प्रमुख, नगर उप प्रमुख, वडा अध्यक्ष, वडा सदस्य हुने संवैधानिक प्रबन्ध छ। जब ऊ निर्वाचित भइसकेपछि ऊ कुनै दल विशेषको हुन्छ भन्ने कुरा संविधानले परिकल्पना गरेको जस्तो मलाई लाग्दैन। निर्वाचित हुनुभन्दा अगाडि नागरिक कहाँ जाँदा, जनता कहाँ जाँदा हामी दल विशेषको प्रतिनिधि भएर जान्छौँ। जब नागरिकले हामीलाई अनुमोदन गर्छ, हाम्रो एजेन्डालाई अनुमोदन गर्छ, व्यक्तिलाई अनुमोदन गर्छ, हामी सबैको साझा सेवकको रूपमा सेवा गर्नुपर्ने काम संविधानले परिकल्पना गरेको छ। हामी त्यतातिर नै हुन्छौँ। त्यसैले यो काङ्ग्रेसको या एमालेको या अन्य कुनै रासोपाको भन्दा पनि, त्यसको सरकार भन्दा पनि नगरवासीको सरकार हुन्छ, सरकार हो। र यसमा जाँदा विद्युतको हकमा कुरा उठाउनुभयो। विद्युतको कुरा नगरपालिकाको 1 करोड, विद्युत प्राधिकरणको 3 करोड गरेर साझेदारी गरेर विद्युतको टेन्डर भइसकेको छ। यो 74, 75, 76, 78 मा भएको बेहोरा होइन। यो 2081 साल हिउँदे नगरसभाबाट नगरसभाको सर्वसम्मतिले, कार्यपालिकाको सर्वसम्मतिले र कार्यालयमा कार्यरत हाकिम साहब, हाम्रो लेखा अधिकृत, इन्जिनियर साहब लगायत सबैको कार्यालय कर्मचारी साथीहरूको सहयोगले नेपाल विद्युत प्राधिकरण काठमाडौँसँग पुगेर यो साझेदारीलाई सुनिश्चितता गरेर टेन्डर भएको थियो। टेन्डर 4 करोडको हुँदै गर्दाखेरि पनि 60वटा मेन लाइन, जसलाई एसडी लाइन भनिन्छ, मेन लाइनको काम गत त्यही वर्षमा भइसकेको थियो र अर्को एलटी लाइनको विषयमा नगरपालिकाका 82वटा, 9वटा वडाका 82वटा टोलहरूको विषयमा कार्यपालिकाको लिखित निर्णय छ। ती टोलमा विद्युतका पोलहरू उपस्थिति गराएर पुर्याएर उज्यालो नगरपालिका बनाउने ध्येय हामीले राख्दा राख्दै पनि विद्युत प्राधिकरणको टेन्डरमा आएको विवादको कारण यो काम ढिलो हुनु गएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। तत्पश्चात भदौ 23 र 24 को यो घटना पश्चात घटनाको कारणले पनि अझ केही अवरोधका बावजुद पनि हाल आएर विद्युतको यो टेन्डरको कामहरू अगाडि बढेको छ। वडा नम्बर 5 र वडा नम्बर 9 मा सय सयवटा पोलहरू झरिसकेको र केही पोलहरू गाडिसकेको अवस्था छ। अब वडा नम्बर बाँकी वडाहरूमा सम्भवतः दसैँसम्म सबै वडाहरूमा यो विद्युतको पोलहरू सबै वडाका यी छुटेका बस्तीहरूमा विद्युतका पोल पुग्छन् भन्ने नगरपालिकाको बुझाइ छ। हाम्रो प्रयास पनि त्यतातिर केन्द्रित छ र यसमा दुविधा नलिएर स्थानीय सरकारको कारणले, नगरपालिकाको कारणले, वडा अध्यक्षको वडा समितिको कारणले या दैलेख वितरण केन्द्रको कारणले यो कामको ढिलाइ भएको होइन। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय अफिसकै कारण र सङ्घीय सरकारको, पछिल्लो सङ्घीय सरकारको अझ स्पष्ट निर्देशन नभएको कारण पनि यो चाहिँ रोकियो कि भन्ने कुरा चाहिँ स्थानीय सरकारको बुझाइ छ। यतातिर हामी छिटै दसैँसम्म सबै वडामा बत्ती बाल्ने प्रयास चाहिँ हामी अग्रसर हुनेछौँ। खानेपानीको कुरा छ। मजुवा खानेपानी प्रश्नकर्ता टोपारजीलाई पुनः पनि धन्यवाद दिन चाहे। यति जेन्युन विषय यहाँले यो सार्वजनिक सुनवाईको छलफलको विषय बनाउनु भएको छ। तपाईँ हामी सँगसँगै थियौँ र सँगसँगै छौँ, हुने पनि छौँ। मजुवा खानेपानी आयोजना मृत्युको शैयामा सुताइएको अवस्था थियो। हामी बुझौँ, प्रकृतिको शाश्वत नियम छ कि उकालोबाट ओह्रालो झर्ने पानी हामीले खुवाउन नसकेको परिस्थितिमा ओह्रालोबाट उकालोतिर लिएर पानी खुवाउन झन जटिल, झन खर्चिलो, नागरिकको आय स्रोत आम्दानीमा अझ अप्ठ्यारो असहजता पर्ने परिस्थिति मूल्याङ्कन गरेर मृत्युको शैयामा पुगेको मजुवा खानेपानीलाई बिउताइयो वर्तमान स्थानीय सरकारले, जसको कारण 50 करोडको टेन्डर भएको छ। 14 लाखको हामीले डिपिआर गरेको छौँ। म धन्यवाद दिन चाहन्छु उपप्रमुखज्यू, 1 देखि 9 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, नगर परिवार कार्य के अरे सभाका सबै सदस्यज्यूहरूलाई र राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेमकिपा, राप्रपा, के भन्छ तत्कालीन नेकपा माओवादी, जसले यो सर्वदलीय निर्णय गर्नुभयो ऊ दलहरूका आदरणीय नेतागणहरू लगायत सबैप्रति पनि धन्यवाद दिन चाहन्छु, जसको सर्वसहमति सर्वदलीय सहमति, कार्यपालिका र नगरसभाको निर्णय, हाम्रो 14 लाखको डिपिआर र सङ्घ सरकारको एउटा नगरपालिकाप्रतिको सकारात्मक दृष्टिकोणले गर्दा यो 50 करोड रुपियाँ आएर 50 करोडमा पनि 24 करोडको एउटा टेन्डर, अर्को 24 करोडको टेन्डर हो जस्तो लाग्छ। दुईटा फेजमा, दुईटा प्याकेजमा टेन्डर भएर काम चाहिँ अगाडि बढेको छ। अब पुरानो पानी हामी कहिले खान पाउने भन्ने कुरामा चाहिँ नगर सरकारकै रूपमा पनि मेरो पनि गुनासो छ। तपाईँ हामी सबै थाहा छ, हामी जग्गाको तिरो तिर्छौँ, भूमिकर तिर्छौँ, लाल पूर्जा के के हो त्यो तिर्छौँ, हामी बत्तीको पैसा पनि तिर्छौँ, तर यही जमुगादमा मिटर जोड्ने कुरामा विवाद चाहिँ आएको छ। मिटर जोडेर पानी खाने कुरा अनुशासित हो कि होइन? के त्यो उच्छृङ्खल काम हो र कहीँ नभएको काम हो र? मिटर जोड्नमा प्रश्नकर्ता साथीहरूको भूमिका के कति रह्यो हामी प्रष्ट छौँ। हाम्रो पनि भूमिका हुनुपर्ने हो। मेयरको त होला, जनप्रतिनिधिको रूपमा उपमेयर, वडा अध्यक्ष, सदस्यको पनि होला, दलका नेताहरूको पनि होला। हामी जागरुक सचेत नागरिकको पनि काहीँ न काहीँ यस कारणले यसरी पानी व्यवस्थित गरौँ भन्ने भूमिका हुन्छ कि हुँदैन? हामीले त्यो भूमिका निर्वाह गऱ्यौँ कि गरेनौँ? 364वटा मिटर आउँदा मुस्किलले हामीले 200 मिटर मात्रै जोड्न सक्यौँ त्यो 2 वर्ष अगाडि। आजको मितिमा एउटा मिटर पनि चलेको अवस्था छैन। यो मिटर किन चलेन नगर सरकार भनेर प्रश्न गरिन्छ। किन चल्दैन बजार व्यवस्थापन समिति, बजारको होटल व्यवसायी, बजारमा बस्ने नागरिक भनेर प्रश्न गरेको खै? प्रश्न गर्ने हाम्रो पनि दायित्व, जिम्मेवारी र भूमिका छ कि कहीँ कतै, यो पनि हामीले सोचौँ। आगामी दिनमा टेन्डरको काम मलाई लाग्छ वडा नम्बर 4 को पातीकाल्लासम्मको मेन लाइनको काम आइसकेको छ। शाखा लाइनहरू वडा नम्बर 9 देखि वडा नम्बर 1 सम्मको काम निरन्तर अगाडि बढेको छ। अब पुरानो पानीको पानी यता ल्याउनको निमित्त आजभोलि मजुवा खानेपानीको मुहानमा जान सकिन्न। कोही कोही दाजुभाइहरू त यहाँ जमुकातबाट सिस्नरी पनि देख्नु भएको छ कि छैन थाहा छैन। गएका प्लम्बरहरूप्रति पनि पूर्ण विश्वस्त चाहिँ मजुवा खानेपानी खाने उपभोक्ताहरू नभइदिनु पनि यो पानी नआउनुको एउटा कारण भएको छ।
प्लम्बरले बेमानी गर्ला, बेमानीलाई कानुन कारबाही गर्ने, नसिहत दिने, त्यसलाई चाहिँ अझ काममा लगाउने काम जिम्मेवारी नितान्त नगरपालिकाको हो। समितिसँग समन्वय गरेर त्यो नगरपालिका गर्छ। तर पानी खाँदै गर्दा 20 रुपियाँ चाहिँ त्यो प्लम्बरलाई दिनुहोस् भन्दा खानेपानी खाने नागरिक चाहिँ दिँदैन। यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती नगरपालिकाको अगाडि छ र निवेदन गर्न चाहन्छु टोपबहादुरजी लगायत सबैलाई, मजुवा खानेपानी लगायत नगरपालिकामा यस्ता थुप्रै खानेपानी बनेका छन्। नगरपालिका र विभिन्न दार्ती निकायको चाहिँ सहयोगमा वडा नम्बर 9 मा दुईटा खानेपानी योजनाहरू, करोडौँका दुईटा खानेपानी योजना बनेका छन्। वडा नम्बर 8 मा बन्ने क्रममा रहेको छ, सायद सकिसक्यो के अरे। वडा नम्बर 7 मा लिफ्टिङ खानेपानी योजना करोडौँको त्यो बनेको छ। वडा नम्बर 6 मा दुईटा खानेपानी योजना बनेको छ। वडा नम्बर 5 मा एउटा खानेपानी योजना बनेको छ। वडा नम्बर 4 मा एउटा खानेपानी योजना बनिसकेको छ। वडा नम्बर 2 मा खाडी मुहान र काक्ते दुईटा बनेको छ। वडा नम्बर 1 मा काउले बनिसकेको छ भने आर्थिक वर्ष 83-84 मा 6 वटा अरू नगरपालिकाद्वारा खानेपानी बन्दैछन्। यी सबै खानेपानीको स्थिति हेर्दा नगरपालिकाको जनसङ्ख्या 26,000 चान्चुन 26,500 छ। मजुवा खानेपानीले 17,000 चान्चुन खानेपानीको नागरिकलाई खानेपानी खुवाउँछ भने यी अरू अरू नपुगेकालाई यी र यस्ता नगरपालिकाद्वारा बनाउनको निमित्त नगरपालिकामा यही आर्थिक वर्ष 83-84 मा लागू हुने गरी खानेपानी बोर्डको गठन गरिँदैछ। त्यो बोर्डभित्र वडा अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयरज्यूहरू, प्रमुख प्रशासकीयज्यूहरू लगायत खानेपानीका उपभोक्ता समितिका अध्यक्ष, सचिव, पदाधिकारी मध्ये कुनै एकजना राखेर बृहत्तर खानेपानी बोर्ड बनाएर खानेपानी बोर्डलाई नगरपालिकाको एउटा विषयगत इकाइको रूपमा लिएर जसको सदस्य सचिव प्राविधिक शाखाको इन्जिनियर साहब रहने गरी नगरपालिका अगाडि बढ्नेछ। आशा गरौँ मजुवा खानेपानी आयोजना तोकिएको समयभित्र सम्पन्न हुनेछ। सम्पन्न गर्नको निमित्त स्थानीय सरकार प्रतिबद्ध छ। राजनीतिक दलका आदरणीय नेतागणहरू, हामी युवा साथीहरू, समाजका सचेत नागरिकहरू सकारात्मक सोचका साथ अगाडि बढौँ, यो काम आउँछ। र अर्को विद्यार्थी भर्नाको कुरा जो आउनुभयो हो, नगरपालिका कार्यपालिकाको निर्णयद्वारा सार्वजनिक पद धारण गरेका सरकारी सेवामा समर्पित भएका विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा अनिवार्य पढाउन सकिन्छ कि भन्ने कुराको हामीले एउटा प्रयास गर्यौँ। हामीले प्रयास सकारात्मक छ भन्ने कुरा पनि भयो। र युवा साथीहरू हुनुहुन्छ, टोपबहादुरजी आफै एउटा जुझारु युवा हुनुहुन्छ, सम्बन्धले मेरो अनन्य मित्र पनि हुनुहुन्छ। कुनै पनि नागरिकको मौलिक हकलाई हनन गर्ने अधिकार कुनै पनि सरकारलाई छैन। राष्ट्रसेवक, कर्मचारी र जनप्रतिनिधिलाई हामी प्रयास गर्दै गर्दा ती जनप्रतिनिधि र कर्मचारीका छोराछोरीको पनि आफ्नो मौलिक हक छ। म यो ठाउँमा यो विषय यो विद्यालयमा पढ्छु भनेपछि त्यो विद्यालयमा पढ्न पाउँदैनस् भन्ने अधिकार स्थानीय सरकारलाई छैन। सम्भवतः सङ्घीय अधिकारलाई पनि सरकारलाई पनि छ भन्ने मलाई चाहिँ लाग्दैन। यसमा कानुनी स्पष्टता लिन चाहौँ। र अर्को हिमालजीले पनि यो कुरा ल्याउनु भएको थियो, प्रश्न दोहोरिएको थियो, यतातिर स्पष्ट हौँ, यो अनुरोध गर्न चाहन्छु। कृषि सङ्कलन केन्द्रको हकमा हामी त्यही सरकार हौँ, सायद विगतको सरकारसँगको समीप्यता साथीहरूले आज बिर्सिन मिल्दैन, भुल्न मिल्दैन। हामी हिजो पनि यो नगरपालिकामा थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ। आज नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यको रूपमा आउँला, हिजो सेवा गरेको रूपमा थियौँ, भोलि पनि सेवा गरेको रूपमा हामी हुन्छौँ, हुने नै छौँ। एउटा कुनै सङ्कलन केन्द्र बनेको थिएन। हामी आएकै वर्ष 2079 सालमा हामीले हाम्रै पालिकाको 14 लाख र अन्य दार्ती निकायको करिब 5-5.5 लाख गरेर 19-20 लाखमा हामीले एउटा कृषि सङ्कलन केन्द्र बनायौँ। यही जमुकानमा छ। त्यसलाई सञ्चालनको निमित्त थुप्रै प्रयासहरू भए। स्थानीय सरकारले आफ्नै स्रोत साधन र जनशक्ति व्यवस्थापन गरेर सङ्कलन केन्द्र सञ्चालन गर्न स्थानीय सरकारको स्रोत अभावको कारण हामीलाई अलिकति अप्ठ्यारो छ। त्यसको लागि स्थानीय सरकारले स्थानीय सरकारको सहजीकरणको भूमिकामा यहाँ क्रियाशील सामुदायिक कृषि सहकारीहरू, के भन्छ अन्य किसान समूहहरू, कुनै महिला सञ्जालहरू, कुनै चाहिँ तपाईहरू यसरी अगाडि बढिदिनुस् न भनेर कार्यविधि बनाएर सार्वजनिक सूचना प्रकाशन गर्दाखेरि पनि एकचोटि होइन तीनचोटिसम्म त्यो सार्वजनिक सूचना प्रसारण गर्दाखेरि पनि एउटा कृषि सहकारी या बहुउद्देशीय सहकारी या आमा समूह या बजारको उद्योग वाणिज्य सङ्घ या अन्य कुनै कोही लागू हुन्न, हाल्दैन। तपाईँ हाम्रो नजरले देख्छ, नजिकको हेर्ने भने वडा नम्बर 5 मा पनि अहिले पनि 3-4 वटा सहकारी जीवित छन्, अस्तित्वमा छन्। वडा नम्बर 6 मा पनि त्यस्तै प्रकृतिका छन्। हाम्रो अथक प्रयास हुँदा हुँदा पनि हामीले विभिन्न यावत चाहिँ यो सञ्चालनमा प्रयास गर्दा गर्दाखेरि पनि कृषि सङ्कलन केन्द्रहरू भएका होइनन्। अब नगरपालिकाको वित्तीय समानीकरणको कुरा गर्दा वित्तीय समानीकरणबाट 9वटा वडामा सबै वडामा कृषि सङ्कलन केन्द्रहरू बनाएर मात्रै नगरपालिकाको समुन्नति हासिल हुन्छ भन्नेतिर वर्तमान नगर सरकार प्रमुखको रूपमा म विश्वास राख्दैन। किन? कारण छ। हामीले हिजो सङ्घीय सरकार या प्रदेश सरकारको आधारबाट विभिन्न टोल टोलमा वडामा हामीले सहरी स्वास्थ्य क्लिनिकहरू निर्माण गर्यौँ। आज सहरी स्वास्थ्य क्लिनिक भवन मात्रै निर्माण गरे त हुँदैन होला, त्यहाँ जनशक्ति पनि चाहिन्छ होला। जनशक्तिको परिकल्पना न सङ्घीय सरकारले गरेका छ, न चाहिँ प्रदेश सरकारले गरेका छ, न स्वास्थ्य मन्त्रालयले गरेका छ, न जिल्ला जनस्वास्थ्य के अरे कार्यालयले गरेका छ। हामी स्थानीय सरकारले मात्रै सबै धान्न सक्दैनौँ। आज चुनौतीपूर्ण रूपमा ती कुराहरू गएका छन्। त्यस्तै आज विद्यालयको अवस्था पनि तपाईँहरूले देख्नु भएको छ। हिजो आवश्यकता थियो, जनसङ्ख्या वृद्धि दर उच्च थियो, विद्यालय ठाउँ ठाउँमा खोल्यौँ। आज विद्यार्थी सङ्ख्या प्रत्येक वर्ष घट्दो क्रममा छ। समयको परिवर्तन र परिवर्तनको बहाव, यो चापलाई हामीले बुझेनौँ भने हामी आफै दुःख पाउँछौँ, हाम्रो पुस्ता दुःख पाउँछ। आज विद्यालय बढी हुनु ठुलो कुरा भएन, हिजो कुनै बेला आवश्यक थियो। आज विद्यालयको सङ्ख्या घटाउने, विद्यालयमा गुणस्तर बढाउने आजको आवश्यकता हो। यो आजको आवश्यकता अनुसार आफूलाई रूपान्तरण गर्दै जाउँ। आगामी दिनमा कृषि सङ्कलन केन्द्रहरू निर्माण गरी किसानहरूलाई सहज रूपमा अगाडि बढाउनतिर नगरपालिकाको ध्यान जानेछ। उग्र क्रान्तिकारी कुरालाई मात्रै वर्तमान स्थानीय सरकारले प्रमुख मान्दैन, मानिँदैन। व्यक्तिगत रूपमा पनि निवेदन गर्न चाहे। यो कर्णाली प्रदेश हो। कर्णाली प्रदेश हिजो कुनै बेला अर्गानिक प्रदेश घोषणा गरिएको थियो। अर्गानिक प्रदेश घोषणा गर्दै गर्दा थुप्रै कृषि सम्बन्धीका कामहरू पनि भएका छन्। कृषि सम्बन्धीका कामहरूको चाहिँ रिजल्ट सकारात्मक नआएपछि एउटा हर्रेको नाकालाई थुन्न नसकिएको अवस्था हो। सुर्खेतबाट आउने आलुसँग हामीले हाम्रो किसानले उत्पादन गरेको आलुको प्रतिस्पर्धै हुँदैन। सरकारलाई दोषका लागि दोष दिनुहोस्, सरकारका असल कामका लागि दोष दिने परिपाटी आजैबाट मन मस्तिष्कबाट म पनि त्याग्छु, नागरिकहरू, राजनीतिक दलहरू सबैले त्यागौँ भन्ने आग्रह गर्न खोजेको, राम्रो कामको लागि प्रसङ्ग गरौँ भन्न खोजेको। अर्को छ छात्रवृत्तिको सन्दर्भमा। छात्रवृत्तिको सम्बन्धमा नगरपालिकामा छात्रवृत्तिको व्यवस्था छ। नगर प्रमुख छात्रवृत्ति पनि छ, उपप्रमुख छात्रवृत्ति पनि छ। उपप्रमुख छात्रवृत्ति प्रत्येक माविबाट 2 जनाको दरले दलित, असहाय, अपाङ्ग छात्राहरू, जेन्डर छात्राहरूलाई प्रदान गरिएको छ। हिजो मात्रै हामीले त्यो गरेका छौँ। नगर प्रमुख छात्रवृत्ति यो वर्षको छात्रवृत्ति, 2 वर्षको छात्रवृत्ति 6 नम्बर वडाकै चाहिँ एकजना चाहिँ ओभरसियर यहाँ पढ्नुहुन्छ, उहाँलाई पढाएको छ। एकजना दुल्लु हाम्रो के भन्छ यो टेक्निकल पञ्चकोशीमा पढाइएको छ, एकजना सुर्खेत टेक्निकलमा छ, एकजना बीएससी सिएसआइटी अहिलेको तपाईँ हामी सबैले विश्वास गर्नेको जमानामा पनि लच्किएको यो डिजिटलाइज्ड यो प्रविधि मैत्री बनाउने भनेपछि बीएससी सिएसआइटीलाई पनि हामीले किन छुटाउने भन्ने हिसाबले समावेश भएको कुरा निवेदन गर्न चाहन्छु। सडक कालोपत्रीको कुरा गर्नुभयो साथीहरूले, म धन्यवाद दिन चाहन्छु। हाम्रो कुल सामान्यकरण अनुदान 10 करोड, हाम्रो आन्तरिक आम्दानीको स्रोत तपाईँहरूलाई थाहा छ, हामीले मुस्किलले पनि 50-60 लाखभन्दा बढी नाप्दैनौँ। स्थानीय पालिकाले आफ्नै स्रोतको प्रयोग गरेर सडकहरू सबै कालोपत्रे गर्न सक्छ भन्ने कुरा म विश्वास गर्दैन।
कम्तीमा पनि मैले त गर्न सकेन, भोलि आउने साथीहरूले गर्नुहुन्छ भने तपाईँहरूलाई सल्युट गर्छु। तर प्रदेश र सङ्घ सरकारको समन्वयमा सहजीकरणमा हामी यी कामहरू अगाडि बढाएका छौँ। 9वटा वडा कार्यालयहरू निर्माण भएका छन्। 7 नम्बर वडा 6 बाँकी 8वटा वडा कम्प्लिट भएको छन्। 7 नम्बर वडाको कम्प्लिट हुन बाँकी यो वर्ष हुने क्रममा छ। अघि हाकिम साहबको प्रतिवेदनमा पनि आएको छ। 9वटा वडा कार्यालयका सँग जाने सडकहरूलाई प्राथमिकता राखिएको छ। सकेसम्म कालो पर्ते भनेर त भन्न सकिन्न, ग्राभलिङसँग गर्न सक्यौँ भने पनि हाम्रो उपलब्धि हामीले ठान्नेछौँ। साङ्गेतडा राँगाजुजे सडक खण्डको बडाला बुढेली सडक खण्ड निर्माणाधीन क्रममा छ। अब निर्माण गर्दै गर्दा ट्र्याक खोल्नै पर्ने होला, त्यसपछि स्तर वृद्धि गर्नै पर्ने होला, त्यसपछि अरू इन्फ्रास्ट्रक्चरको काम गर्नै पर्ने होला, प्रक्रियाले र पद्धतिले नियमले त्यहाँ चाहिँ ग्राभलिङ गर्नै पर्ने होला। अब ग्राभलिङ गरेको बेलामा आकाशबाट पानी खसेर चाहिँ बगाएपछि पुनः ग्राभलिङ गरेर पनि कालोपर्तेतिर नगरपालिकाको ध्यान छ। कम्तीमा म यही कुरा भन्न चाहन्छु, म त सक्दैन, पानी पर्न म चाहिँ सक्दैन, यहाँहरू भएपछि सक्नुभयो भने पुनः पनि सल्युट हान्नेवाला छ। हानुला मसँग आकाशको पानी रोक्न सक्छु भनेर हुन्छ त? यो छ। अहिले चाल्नेको चाहिँ ढले पिपलदेखि चाल्नेसम्मको कम्तीमा 2 करोड हाराहारी चाहन्छु। 2 करोडमा टेन्डर ओपन हामी साउनभित्रै यो प्रक्रियामा लाग्नेछौँ। प्रदेश सरकारको 1 करोड 20 लाख र पालिकाको 48 लाख चाहन्छु, कति हुन्छ 40%ले होइन, त्यो गरेर त्यो टेन्डर हुँदैछ भने साङ्गेतडादेखि त्यो डौसुरको बजारसम्म, डौसुर विद्यालयसम्मको स्थिति एउटा प्रदेश सरकारकै टेन्डर भएको छ, ठेकादार काम गरिराखेको अवस्था छ। त्यहाँदेखि विशाल बजारसम्मको पनि त्यही रकम 1 करोड 20 लाख प्रदेश सरकारको र 48-50 लाख पालिकाको गरेर त्यो पनि टेन्डर छ। अब प्रदेश सरकारको भन्न बित्तिकै त्यो पनि नगरपालिकाको हो। किन हो भने कार्यपालिकाका उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू, नगरसभा सबै कार्यपालिका सदस्यज्यूलाई भन्न चाहन्छु, नेपालको वर्तमान सिस्टम अनुसार पालिकाले सङ्घ सरकार र प्रदेश सरकारसँग कम्तीमा एक दुईवटा समपूरक अनुदान माग विधि पुऱ्याएर भन्छ। हाम्रो इन्जिनियर प्राविधिक शाखाले इस्टिमेट बनाउनुहुन्छ, हाम्रो कार्यपालिकाले निर्णय गर्छ, हाम्रो IT अफिसरले त्यो वेबसाइटमा अपलोड गर्छ। प्रदेश सरकार जोसुकै प्रदेश सरकारको नेतृत्व जुनसुकै दलले गरे पनि ती योजना काट्न पाइँदैन। प्रदेश सरकार भन्न बित्तिकै प्रदेश सरकारमा समाहित हुने दलका नेताहरूले ठुलो नाक नफुलाए हुन्छ, स्थानीय सरकारकै प्रभाव हो। यो चाहिँ निवेदन गर्न चाहे। अब अर्को नगरपालिकाको नीति छ। नीति अस्पष्ट भयो भने सरकार अल्मलिन्छ। सरकार अल्मलिनुको अर्थ नागरिकले दुःख पाउँछ। हामीले स्पष्ट नीति लिन सकेको हो। लेख्नै पर्थ्यो, बाँझो जग्गालाई खेतीयोग्य जग्गाको रूपमा रूपान्तरण गरिने नीति लिइनेछ भनेर हामीले लिएको पनि हो। अब यो बाँझो जग्गा किन रह्यो भन्ने क्रममा हाम्रो एउटा भोगाइ छ, अनुभव छ साथीहरू। त्यो अनुभव भनेको के हो भने अहिले रोजगारीको अवस्था एकदम न्यून, युवाहरूको आकर्षण विदेश, गाउँमा वृद्ध आमा बुवाहरूको मात्रै बसाइ, पहिलो कुरो बाल जन्मदर अत्यन्त न्यून, बाल जन्मदर अत्यन्त न्यून भएको जन्मेको बालक पनि सामान्य बोर्डिङदेखि लिएर अन्त हुनलाई बसाइसराईको उच्च दर, यी सबै कारणले खेतीयोग्य जग्गा बाँझो रहेको हाम्रो अनुभव छ। अब यसलाई न्यूनीकरण गर्नुको निमित्त नगरपालिका एक्लैले चाहेर सबै काम चाहिँ गर्न सक्दैन, तर पनि नगरपालिकाले केही प्रयासहरू गरेको छ। त्यसैले निवेदन के हो भने कुनै पनि राज्यले विकसित रूप लिनको निमित्त राज्यमा शासन गर्ने सरकार केवल एक पक्ष हो, बाँकी सबै अरू चाहिँ संलग्न हुनुपर्दछ, 99% अरू हुनुपर्छ। भनेको उद्योगी व्यापारीहरू, बुद्धिजीवीहरू, सबै किसिमको लगानीकर्ताहरू हामी हुनुपर्छ भन्ने दृष्टिकोण राख्दछौँ, मान्यता राख्दछौँ। हामीले एक्लै चाहेर सबै कुरा चाहिँ हुन सक्दैन। नगर गौरवका योजना अन्तर्गत थुप्रै कुराहरू अघि हाम्रो प्रतिवेदनमै आइसकेको छ, हामीले लाग्दैन। बेरोजु न्यूनीकरणको विषयमा पनि हाम्रो पालिकामा हामीले चाहँदा चाहँदा पनि हाम्रा दुईटा कुरा छन्, एउटा कानुनी बाध्यता, कानुनी स्पष्टता एउटा कुरा छ, अर्को कुरा कानुनलाई शिरोधार्य गर्दै व्यवहारिकता लिनुपर्ने स्थानीय सरकारको प्रमुख जिम्मेवारी छ। हामी पनि चाहन्छौँ विद्यालयमा भवन निर्माण गर्दा यी यी मापदण्ड विद्यालयले पुरा गरोस् भनेर हाम्रो प्राविधिकले एस्टिमेट बनाउँछ, हाम्रो योजना शाखाले सम्झौता गर्छ, त्यो विद्यालयलाई हामी दिन्छौँ। अब विद्यालयलाई दिँदै गर्दा एस्टिमेट बनेको छ, बन्यो एकातिर, अरू सबै राम्रो काम गर्यो, एस्टिमेटमा भएको 10% काम त्यो निर्माण विद्यालयले छुटाइदियो भने मलेपलको रिपोर्टले हामीलाई त्यस्तै लेख्छ भन्ने लाग्छ मलाई। यो काम एस्टिमेट यो छ, यो यस्तो छ, यो के गरेको, यो अनियमित, यो चाहिँ असुल उपर भन्ने छ। भुक्तानी नदिने हो विद्यालय मारमा छ, भुक्तानी दिने हो भने हामीले चाहिँ अनियमितता बेरोजु खेप्नु परेको छ। यो घटाउने प्रोसेसतिर हामी छौँ, यसको विधि छ। अब यो विषय नगरसभाको छलफलको विषय भइसकेको छ। हाम्रो हाकिम साहब, हाम्रो लेखा अधिकृतज्यू यो विषयमा लागिरहनु भएको छ। हामी जाँदै गर्दा यसलाई लिनेछौँ। र अर्को यो बत्काचर नगर पार्कको सुरक्षाको विषयमा धन्यवाद छ उहाँलाई। हाम्रो पनि सुरुदेखिको चाहिँ सोच नगर पार्कलाई व्यवस्थित गर्ने भन्ने हो। नगर पार्क हाम्रै स्रोत साधन र जनशक्तिले व्यवस्थित हुने अवस्था छैन। यसको लागि सङ्घीय र प्रदेश सरकारको सहयोग आवश्यक छ एउटा। र अर्को कुरा नगर पार्कको यो दशा हुनुमा स्थानीय सरकार मात्रै दोषी छैन, समुदायको पनि उत्तिकै दोष, नागरिकको पनि उत्तिकै दोष। त्यो किन भन्न खोजेको भने युवा साथीहरू कोही जानुहुन्छ, घुम्न जानुहुन्छ, परेड खेल्न जानुहुन्छ, के के गर्न जानुहुन्छ, स्वाट ढुङ्गाले हान्नुहुन्छ, एउटा रेलिङ भाँचिदिनुहुन्छ। हामीले प्रहरीलाई खबर गर्छौँ, प्रहरी जान्छ, तिनलाई समात्छ, हामी यहाँ राख्न मिल्दैन, दुल्लु पठाउँछौँ, दैलेख पठाउँछौँ। त्यसको साथसाथै पछाडि चाहिँ स्थानीय नेताहरू नै जानुहुन्छ, यसलाई छोडिदिनु पर्यो प्रभु, अब 35 दिनभित्र यसले बनाइसक्नेछ भनेर कागज गर्नुहुन्छ। 35 दिन पछाडि त्यो मान्छे खोज्दा बेङ्गलोर हुन्छ कि इन्डिया हुन्छ कि अमेरिका हुन्छ, कहाँ हुन्छ थाहा हुन्न। हामीले छुट्टै के गर्ने? अब नगरपालिकाको समानीकरणको 10 करोड मध्ये सबै पैसा त्यो चाहिँ जो पार्कमा हाल्ने हो भने पनि गाह्रो परिस्थिति छ। हाम्रो नगर पार्कलाई व्यवस्थित गर्ने सोच, ध्येय, लक्ष्य हुँदा हुँदा पनि स्रोत अभावको कारण, समाजमा सुसंस्कृत अनुशासित व्यवहार नहुनुको कारण पनि नगर पार्क अस्तव्यस्त हुन पुगेको छ। आगामी दिनदेखि यसलाई अस्तव्यस्त गराउने जुनसुकै व्यक्ति भए पनि उन्मुक्ति नदिउँ, कानुनको दायरातिर ल्याउँ, पालिका बन्छ। अब यो नगर कप भली, यो नगर पालिकाको कप हामीले खेल खेलाएको हो, कार्तिकको कि के को महिनामा खेलाएको साँचो हो। पालिकाले 8 लाख बजेट विनियोजन होइन, बजेट पनि गरेको थियो। पालिकामा वडाबाट त्यसरी समाहित हुँदाखेरि पनि 5,000 10,000 वडा अध्यक्षज्यूहरूले पनि वडागत बजेटको रूपमा कहीँ कतै दिनुभएको थियो होला। कति वडाको गयो, कति वडाको गएन, नजाने वडाकोमा केही कानुनी अस्पष्टता जटिलता भएरै होला भन्ने लाग्छ। कानुनको परिधि या त्यो प्रस्तावना लेखनमा समस्या भयो कि त्यहाँभित्रको केही डकुमेन्ट भयो कि, यसको लागि व्यक्तिगत रूपमा हाम्रो लेखा शाखा, हाम्रो कार्यालयसँग यहाँहरूले राख्नुभयो भने त्यस्तो केही छ भने पनि पुनः पनि हामी त्यो विषयमा सोचेर केही गर्न सकिएला भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा पुनः पनि यहाँहरूको जिज्ञासा छ भने जोडिनेछु। लय लयमा लागेर कसैको खेदो मात्रै खनेर समाजको समुन्नति हासिल चाहिँ हुँदैन, व्यक्तिको पनि हुँदैन। हामीले देख्यौँ 30 वर्ष यदि नेपालमा नभइदिएको भए आज यतिका प्रश्नहरू उठ्ने थिएनन्। यो उठ्ने अवस्थाको सिर्जना गरिदिने त्यही 35 वर्ष हो। आजको जस्तो एउटा चाहिँ सरकारको नीतिमा आलोचना गर्न पाइँदैन भनेर लेखिँदैन, यो सरकार लेख्दैन, चामुण्डाबिन्द्रासैनीको सरकार। यो सरकार पूर्णतः लोकतान्त्रिक छ, विधिमा विश्वास गर्छ, नीतिमा विश्वास गर्छ, विधि र नीति प्रक्रियामा समाहित भएर समाजको समुन्नति गर्न चाहन्छ। त्यही हो हाम्रो विधि। फेसबुक स्टाटस लेख्दैमा थुन्ने, कसैले यो हामी चाहिँ राज्यका हौँ है व्यक्तिका होइनौँ भन्न बित्तिकै गलत्याउने सरकार चाहिँ होइन। युवा साथीहरूले राम्रोसँग बुझ्दा हुन्छ। लोकतन्त्रमा बोल्न पाइन्छ, सबैको अधिकार हुन्छ, नैसर्गिक अधिकार हो। तर आलोचनाको विषय तथ्य र तर्कमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ।
एउटा मात्रै उदाहरण छ, हामी भन्ने गर्छौँ नेपाल विश्वको जलस्रोतमा दोस्रो देश भनेको। हामी कसैले तथ्याङ्क पढेका छौँ? हामी दोस्रो हौँ कि होइनौँ भन्ने कुरो तथ्याङ्क यकिन छ। कुनै एउटा व्यक्ति विद्वान हुनुहुन्थ्यो होला, डिग्रीको थेसिस लेख्नुभयो, ब्राजिलको इतिहास लेख्नुभयो, भारतको पढ्नुभयो, अन्तको पढ्नुभयो, यो अर्थमा त हामी नै हौँ भनेर लेखिदिनु भयो भनेकै आधारमा नेपाल चाहिँ विश्वको जलस्रोतमा दोस्रो धनी भनेका छौँ। तथ्याङ्कले के भन्छ? युवा साथीहरूले तथ्याङ्कतिर, डेटातिर बेस गरौँ, डेटालाई आधार मानौँ र समाजको समुन्नति खोजौँ। बाँकी यहाँहरूको जिज्ञासा छ भने जोडिनेछु भन्दै यहाँहरूलाई पनि पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।